हरि ओम श्री परमात्मने नमः। श्रीमद् भगवद्गीताको तृतीय अध्यायको 40औं श्लोक यस प्रकार छ। इन्द्रियाणि मनोबुद्धि अस्य अधिष्ठानम् उच्यते एतै विमोहयति एष ज्ञानम् आवृत्य देहिनम्। इन्द्रियाणि मनो बुद्धि, इन्द्रिय मन र बुद्धि चाहिँ अस्य अधिष्ठानम उच्यते। अस्य, अस्य भनेको यो चाहिँ कामना वासना, काम वृत्तिलाई भन्या। अस्य अधिष्ठानम उच्यते। अधिष्ठानम भनेको आश्रय स्थल, वासस्थान हुन्। उच्यते मानिन्छ। के मानिन्छ? इन्द्रिय, मन र बुद्धि काम वृत्ति, काम वासनाका आश्रय स्थल मानिन्छन्। अर्थात् काम वासना चाहिने मन र मन बुद्धि र इन्द्रियहरूमा वासस्थान गर्दछ। अनि त्यहाँ बसेर त्यसले के गर्छ? एत विमोहयति एष ज्ञानम आवृतम देहिन। एतै यिनीहरू जति पनि छन्, को यिनीहरू? इन्द्रिय, मन, बुद्धि, अहंकार, घमण्ड अनि कर्मेन्द्रिय, ज्ञानेन्द्रिय। कर्मेन्द्रिय भनेका हात, पाउ, लिङ्ग, गुदा, वाणी। ज्ञानेन्द्रिय आँखा, नाक, कान, जिब्रो, छाला, यी इत्यादि कुराहरू र साथसाथै यिनका जो विषयवस्तुहरू छन् यिनीहरूले के गर्छन् त? विमोहयति एष, एष भनेको यो काम वासनालाई विमोहयति, विमोहित गर्दछन्, मोहित पार्दछन्। अनि कसरी मोहित पार्छन् त? ज्ञानम आवृतम देहिनम। देहिनम जीवात्मा, जीवको चाहिने जो ज्ञान छ त्यसलाई ढाकेर। खास कुरो ज्ञान हो। ज्ञान भयो भने सब कुरा छ। ज्ञानलाई ढाक्नको लागि प्रयोग गरिने विभिन्न यी साधनहरू, यी माध्यमहरू, यी प्रकारहरू, यी कारणहरू चाहिँ नि यहाँनिर व्यस्त छन्। त अज्ञान बढी मात्रामा, अज्ञान जब बलियो हुन्छ, अज्ञान जब क्रियाशील हुन्छ, त्यति बेला ज्ञान निष्क्रिय भएको हुन्छ। र त्यो ज्ञानलाई निष्क्रिय पार्ने भनेको अज्ञान हो। र अज्ञान काम वासनाभित्र बस्छ र काम वासना चाहिँ यसको आश्रय स्थल चाहिँ नि कर्मेन्द्रिय, ज्ञानेन्द्रिय अनि यी मन, बुद्धि, अहंकारभित्र यसरी चाहिँ नि भनिएको छ। हिजोको श्लोकमा हामीले भनेका थियौँ, आवृतम ज्ञानम एतेन ज्ञानिनः नित्यवैरिणः वैरिणा कामरूपेण कौन्तेय दुष्पूरणेन अनलेन च। अनि यो काम वृत्ति, काम वासना यति आगो जस्तो छ, जति हाल्यो त्यति बढी जल्ने, यो कहिल्यै यसको भोग प्यास नमेटिने खालको दुष्पूर्ण छ। अनि त्यसले चाहिँ नि ज्ञानलाई ढाक्ने काम गर्दछ भनेर श्रीकृष्ण भगवान यो काम वासना यसरी जीवात्माको वास्तविक ज्ञानलाई ढाक्ने भनेको यो काम वासना हो। र यो काम वासना भनेको अज्ञान हो। र यो काम वासना चाहिने पुनः पुनः भन्छु म, ज्ञानेन्द्रियहरू अनि मन, बुद्धि, अहंकार यसका चाहिने आश्रय स्थल हुन्। त्यही भएर ज्ञानीहरूले चाहिने यो काम वासनालाई चाहिने काम वासनामाथि जित हासिल गरेको हुन्छ। त्यो काम वासनामा जित हासिल गर्नु भनेको बाहिरी भौतिक।